पशुपतिको जात्रा, सिद्राको ब्यापार। राधा नाताले मेरी सानीमा पर्ने बालकृष्ण मामाकै बहिनी। सम्बोधन त मैले हजुर वा तपाईँ भनेर गर्नुपर्ने हो, तर म तिमी नै भन्ने गर्छु, सानैदेखि मिल्ने भएकोले। एकचोटि उनको खुट्टा फ्र्याक्चर भयो। उनलाई पाल्पा मिसन अस्पतालमा पुर्याइयो। उनका दाई अर्थात् मेरा मामा त्यहीँ हुनुभएकोले उपचारमा सजिलो हुने नै भयो। केही दिनपछि मैले सोचेँ, राधालाई भेट्न पाल्पा जानु पर्यो। कुरा राखेँ आमासँग, बिरामी भेट्न जान्छु भन्दा हुँदैन भन्ने कुरा पनि भएन। अर्को दिन बिहान म बुटवलबाट प्रस्थान गरेँ। 11-12 बजीतिर पाल्पा पुगेँ अनि सरासर मिसन अस्पताल पुगी डाक्टर क्वार्टरतर्फ लागेँ। मैले कालो जिन्स प्यान्ट, खरानी रङको टी-सर्ट अनि निलो कोट लगाएकी थिएँ। कपाल प्राय मेरो थाइकट नै हुन्थ्यो त्यति बेला। गोरी मान्छे सायद राम्रै नै देखिएकी थिएँ। क्वार्टरको बीच ग्राउन्डमा बालकृष्ण मामा, डाक्टर चित्र अनि अरू डाक्टर चिया पिउँदै हुनुहुँदो रहेछ। टी ब्रेक थियो। मैले सबैलाई हात जोडेँ। अरूले त मेरो नमस्कार फर्काउनु भयो, तर डाक्टर चित्र मुसुमुसु हाँस्नुभयो मात्र, नमस्कार फर्काउनु भएन। उहाँको अनुहारमा मलाई देख्न पाउँदाको खुसी प्रष्ट झल्किरहेको थियो। बेला बेला फोनमा कुराकानी भए पनि प्रत्यक्ष नदेखेको 5 महिना भइसकेको थियो। उहाँले भन्नुभयो, तिमी त चिन्नै नसकिने भएछौ। म लजाएर हाँसिदिएँ। त्यसपछि मामाको क्वार्टरतिर लागेँ। त्यहाँ उहाँहरूकी भान्से रिना खाना बनाउँदै रहेछन्। राधा बिचरी पुरै खुट्टाभरि प्लास्टर लगाएर बेडमा बसिरहेकी। मलाई देखेर रुन्चे मुस्कान छाडिन्। मलाई साह्रै माया लागेर आयो। अस्पतालमा लन्च our 1 घन्टाको हुन्थ्यो, 1 बजेदेखि 2 बजेसम्म। 1 बज्न अझै निकै बाँकी थियो। मेरा आँखा घडीमै अड्किन थाले। कति ढिलो घुमेका घडीका सुईहरू पनि। त्यही भएर भनिएको होला, प्रतीक्षाको घडी लामो हुन्छ। सायद त्यो माया थियो। माया दर्शाउन I love you भन्नै पर्दैन। एकअर्काका आँखाले धेरै कुराको वर्णन गरिरहेका हुन्छन्। एकअर्काको मनले हरपल आत्मीयता महसुस गरि नै रहेको हुन्छ। 1:15 बजीतिर मेरा मामा र डाक्टर चित्र क्वार्टरमा आउनुभयो खाना खान। मलाई देख्न पाएर डाक्टर चित्र धेरै प्रफुल्लित हुनुहुन्थ्यो। उहाँ घरिघरि मलाई हेर्दै मुस्कुराउँदै हुनुहुन्थ्यो। म एक्लै भएको मौका पारेर भन्नुभयो, राधाको खुट्टा भाँचिएर पनि राम्रै भयो, कमसेकम तिमीसँग त भेट गर्न पाइयो। म यत्तिकै हाँसिदिएँ। मन परेको मान्छेले जे भने पनि मिठो सुनिने। कस्तो होला यो माया भन्ने चिज पनि। अहिले सम्झन्छु, बिहे अगाडिका 3 वर्ष अनि बिहेपछिका 14 वर्षमा उहाँको मुखबाट मेरो निम्ति I love you कहिले सुनिनँ। तर माया यति थियो, वर्णन गरेर के सक्नु। माया व्यवहारले बताउँछ। कसैले I love you भन्दैमा माया लागेर भनेको भन्ने हुन्न। माया महसुस गर्ने चिज हो, भित्री मनदेखि धेरै गहिराइसम्म। दुवै आँखा बन्द गरेपछि त्यसको पच्चाप सुनिन थाल्छ धुकधुकीको रूपमा। मेरो पाल्पा बसाइ 2 दिनको भयो। तेस्रो दिन मेरा दाजु राजकुमार पनि पाल्पा आउनुभएको रहेछ। त्यही बेला मलाई लिन मिसन अस्पतालको क्वार्टरमा आइपुग्नु भयो टुप्लुक्क। दाजु त्यसरी आइपुग्नुहुन्छ भन्ने थाहा थिएन मलाई, न त मामाहरूलाई। फोनको अहिले जस्तो सुविधा भए पो। आउने बित्तिकै दाजुले मलाई भन्नुभयो, ल हिँड जाउँ। राधाले भने, 1-2 दिन बस्छिन् नि। डाक्टर चित्रले पनि भन्नुभयो, 1-2 दिन बसे हुन्छ नि। उहाँले त नभन्ने कुरै थिएन। आफूलाई माया लाग्ने मान्छे सधैँभरि सँगै बसिदिए हुन्थ्यो भन्ने सबैलाई हुने नै भयो नि, प्रकृतिको नियम। दाजुलाई मैले आँट गरेर सोधेँ, म भोलि आए हुन्न र? दाजुले त कस्तो रिसाउँदै भन्नुभयो, होइन अहिले हिँड। दाजुभाइलाई दिदीबहिनीको इज्जत ठुलो कुरा हुनु स्वाभाविक थियो। जम्मा एउटी बहिनी, केही यताउति भएको सुन्नु पर्यो भने त्योभन्दा दुःखद कुरा के हुन्छ? गार्जेनसिप भनेकै यही हो। दाजुभाइले दिदीबहिनीको बारेमा जहिले पनि पोजिटिभ सोचेका हुन्छन्। दाजुका कुरा सुनेपछि म केही बोल्नै सकिनँ, चुपचाप हिँडेँ दाजुको पछि पछि। डाक्टर चित्रले हेरिरहनु भएको थियो, नराम्रो मन बनाउँदै। त्यो हेराइमा अपार माया छल्किरहेको थियो। डाक्टर चित्रलाई सबैले साह्रै असल मान्थे। एक दिन म साथी सुमित्रालाई भेट्न भैरवा गएकी थिएँ। त्यहाँ उनकी सासुआमा पनि हुनुहुन्थ्यो। कुराकानीको क्रममा मेरो बिहेको प्रसङ्ग निस्कियो। सासुआमाले सोध्नुभयो, कोसँग बिहे हुँदैछ? सुमित्राले भनिन्, पाल्पा मिसन अस्पतालमा काम गर्ने डाक्टर चित्रसँग। सासुआमाले भन्यो, ए उहाँसँग? ओहो, उहाँ त धेरै राम्रो मान्छे, असाध्यै गतिला डाक्टर। मैले पनि उहाँसँग जचाएको छु। तिमीले त नानी तपस्या गरेरै पायौ यस्ता गतिला मान्छे। यो सुन्दा म भित्रभित्रै दङ्ग परिरहेकी थिएँ।